श्रद्धालु भक्तजनहरू सहज रूपमा श्री माधव नारायण भगवानको दर्शन सक्ने गरी चाहिँ लाइन व्यवस्थापनदेखि यो जुन शालीनदी परिसर छ, यो चाहिँ शालीनदी गङ्गा छ, त्यसको तटमा पनि सबैलाई सहज हुने गरी सबै खालका चाहिँ व्यवस्थापन गरेका छौँ भने त्यसै गरी बजार व्यवस्थापन त्यही ढङ्गको गरिरहेछ। कहीँ कतै चाहिँ रोकावट नहुने गरी छ र भिड म्यानेजमेन्टका लागि चाहिँ यसपालि हामीले एक ढङ्गको आउने र जाने छुट्टा छुट्टै बनाइरहेका छौँ भने यो पार्क पनि हामीले निर्माण गरिसकेको कारणले त्यो पार्कभित्र रहेर पनि हामीले भिड म्यानेजमेन्ट गर्ने गरी यसपालि मेला व्यवस्थापन गरिरहेका छौँ। हामीले नियमन मात्र गरिरहेका छौँ। यो सन्दर्भमा नगरपालिकाले आफैले छुट्टै संयन्त्र बनाएर चाहिँ त्यो अनुगमन गर्ने कुराहरू गरिरहेका छौँ। वास्तवमा यो जसरी एक दुईजनाले सामान्य रूपमा भन्ने गरेको यो विगत वर्षमा जसरी चाहिँ यो भयो भन्ने खालको छ, तर खासै त्यस्तो खालको अवस्था छैन। विशेषमा मूल्य सूची हुन्छ। जो जो व्यक्तित्वहरूले त्यो चाहिँ पसलमा गएर नास्ताहरू खानुहुन्छ, त्यो मूल्य सूची अनुसार उहाँले खानुभयो भने मलाई लाग्दछ त्योभन्दा फरक ढङ्गको हुँदैन। त्यो धेरै चाहिँ हुलमा, ग्रुपमा खाँदाखेरि चाहिँ तलमाथि हुने खालको भएर पनि त्यसो भनेको होला, नभए चाहिँ यहाँ मूल्य सूचीसहित चाहिँ भएको कारणले त्यसो हुनु पर्दैन। यदि भयो भने चाहिँ सम्बन्धित चाहिँ त्यो सूचना सङ्कलन गर्ने सूचना अधिकारीहरू पनि छन्, नगरपालिकाले पनि छुट्टै गुनासो सुन्ने दिएको छ, नम्बरहरू दिएको छ। उहाँहरूबाट त्यस्तो सुझावहरू प्राप्त भयो भने तत्काल हामीले उहाँहरूलाई चाहिँ नियमन गर्दै अझ कारबाही गर्नुपर्ने परिस्थिति भने कारबाही गर्छौँ र सचेत गराउनु पर्ने अवस्था मात्र हो भने सचेत गराउँछौँ। श्री माधव नारायण भगवानको व्रत प्रारम्भ चाहिँ औपचारिक हुने दिन पूर्णिमा पनि रहेको छ। यसै सन्दर्भमा यसपालि हामीले सुरुमै हेलीबाट चाहिँ पुष्पवृष्टि गर्दै आजको चाहिँ यो माघ मेलाको प्रारम्भ गऱ्यौँ।